गोली अर्सीको दाहिने गाला छेडेर टाउको बाहिर निस्किएको थियो। दुई देशको सुरक्षाकर्मी ड्युटीमै रहँदा कसरी आजाद फरार भए त? सालीको हत्या गर्ने आजादलाई तत्काल पक्राउ गर्न सुनसरी प्रहरीलाई चुनौती बन्ने देखिन्छ। यो पाटोमा विभागीय अनुसन्धान हुन आवश्यक छ। असार 30 गतेको मध्य बिहानीमा नेपाल भारत सीमाको 10 गजामा पर्ने सुनसरी जिल्लाको हरिनगर गाउँपालिका वडा नम्बर 6 घुस्कीमा गोली चल्यो। गोली लागेर हरिनगर गाउँपालिका 6 घर भएकी 18 वर्षीय अर्सी खातुनको घटनास्थलमै मृत्यु भयो। उनलाई अरू कोही नभई आफ्नै भिनाजु पर्ने भारत पूर्णिया जिल्ला पत्रा पञ्चायत 16 घुर्नाका 29 वर्षीय आजाद मिया जटले गोली हानेका थिए। भिनाजुले हानेको गोली अर्सीको दाहिने गाला छेडेर टाउको बाहिर निस्किएको थियो। प्रहरी अनुसन्धानले भिनाजु नाता पर्ने आजादले घरमै उनी सुत्ने कोठामा छिरेर घरेलु पेस्तोल कटुवाले साली अर्सीमाथि गोली चलाएका थिए। घटना पश्चात अन्दाजी केही मिटर पारी मात्र रहेको 10 गजा पार गरेर गोली प्रहार गर्ने आजाद भारततर्फ सहजै फरार भए। घरमा बुवा आमा र साथमा दिदीसँगै सुतेकी अर्सीलाई आफ्नै भिनाजुले किन गोली प्रहार गरे भन्ने विषय अझै यकिनका साथ बाहिर आउन सकेको छैन। घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ र कारण पत्ता लगाउने प्रयास गरिरहेको छ। आजाद असार 29 गते साँझ सालीको घर अर्थात् आफ्नो ससुराली आएका थिए। ससुराली आउने क्रममा आजादले मादक पदार्थ सेवन गरेर आएको दावी गरिएको छ। मापसे सेवन गरेका उनले बिहान करिब 2:30 बजे सालीसँग विवाद गरे, गोली हाने र भारततर्फ फरार भए। घटना पश्चात जिल्ला प्रहरी कार्यालय सुनसरीले आफन्तहरूको बयानको आधारमा गोली चलाउने 29 वर्षीय आजाद मिया जट नै भएको पिटनका साथ आजादको खोजी गरिरहेको छ। तर यो घटनामा भने गोली प्रहार गर्ने अभियुक्तलाई पक्राउ गर्न भने सुनसरी प्रहरीलाई कानुनी जटिलता हुने देखिएको छ। यसको कानुनी जटिलता के के छन् त, आउनुहोस् यो बुझौँ। आजादले नेपालमा घटना घटाएर केही क्षणमै दोस्रो देश भारततर्फ फरार हुनुमा नेपाल भारतको खुल्ला सीमा उनको लागि वरदान साबित हुन पुग्यो। घटनास्थलको भूगोल अनुसार अर्सीलाई गोली हानेको घटनास्थल अर्थात् घरदेखि दुई देशको 10 गजा झन्डै 25 मिटरको दूरीको मात्र छ। अर्थात् गोली हानेर 10 गजा कटेर भारतको सीमा प्रवेश गर्न पैदल मार्फत बढीमा बढी 10 देखि 15 मिनटको मात्र समय लाग्न सक्छ। घुस्कीबाट गोली हानेर आजाद भागेर बिहान 3 बजे आसपास भारतको घुर्ना बजार छिरिसकेका थिए। यसको अर्थ गोली प्रहार गर्ने आजादलाई भारत छिर्न कुनै अवरोध सामना गर्नु परेन। अब यहाँ एउटा प्रश्न उठ्न सक्छ, अन्तर्देशीय सीमाको 10 गजा क्षेत्रमा दुई देशको सुरक्षाकर्मी ड्युटीमै रहँदा कसरी आजाद फरार भए त? यो एउटा अति नै संवेदनशील प्रश्न हो। 24 घण्टा 10 गजाको सीमा सुरक्षा, अवैध घुसपैठ र तस्करी रोक्न परिचालित सुरक्षाकर्मीले आजाद भागेको देखे कि देखेनन् भन्ने विषय अनुसन्धान गरिनुपर्ने विषय हो। त्यसमा पनि उनी भारतीय प्रहरीको फरार सूचीका अपराधी हुन्। भारतको एउटा अपराधी कसरी हतियारसहित नेपाल प्रवेश गर्यो र हत्या जस्तो जघन्य अपराध गरेर सहजै कसरी भारत फरार हुन पुग्यो भन्ने विषय अनुसन्धान हुन आवश्यक छ। सीमामा खटिने सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको युनिट जो असार 30 गते घुस्की बोर्डर क्षेत्रमा परिचालित थिए, उनीहरूको छानबिन होस्, किनभने यो एउटा सुरक्षाको नजरमा गम्भीर चुक हो। यो विषयमा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर र सशस्त्र प्रहरी बल 1 नम्बर बरा बाहिनी अनि सशस्त्र प्रहरी बल र जनपद प्रहरीको दुवै निकायका हेडक्वार्टरले यो पाटोमा विभागीय अनुसन्धान हुन आवश्यक छ। अब भने भारततर्फ फरार भएका आजादलाई दुई देशको संवेदनशीलता र प्राविधिक समस्याले उनी तत्काल पक्राउ नपर्न सक्छन्। यो प्राविधिक समस्या भनेकै दुई देशको सुपुर्दगी र पारस्परिक कानुन सहायता सन्धिको अन्यलता हो। अर्थात् सुनसरीमा गोली हानी भारत फरार भएका आजादलाई दोस्रो देशमा पक्राउ गर्न नेपाली सुरक्षाकर्मीलाई सुपुर्दगी सन्धिले रोक्न सक्छ। त्यसमा पनि आजाद भारतीय नागरिक हुन्। भारतले जस्तोसुकै जघन्य अपराध गरेका आफ्ना नागरिकलाई हत्तपत्त दोस्रो देशलाई सुपुर्दगी गर्दैन र पक्राउ गर्न अनुमति पनि दिँदैन। यही दुई देशबीचको सुपुर्दगी सन्धिको कारण सालीको हत्या गर्ने आजादलाई तत्काल पक्राउ गर्न सुनसरी प्रहरीलाई चुनौती बन्ने देखिन्छ। त्यसो त गोली प्रहार गर्ने आजाद भारतको पूर्णिया प्रहरीको आपराधिक सूचीमा परेका व्यक्ति हुन्। पूर्णिया जिल्लाका विभिन्न स्थानमा चोरी, डाका र फिरौती सम्बन्धी मुद्दामा फरार अभियुक्त हुन्। हाल सुनसरीको यो घटनामा भारतीय सुरक्षा निकायसँग जिल्ला प्रहरी कार्यालय सुनसरीले आजादलाई पक्राउ गरेर नेपाल ल्याउन औपचारिक र अनौपचारिक पहल गरिरहेको छ। यसमा भारतीय सुरक्षा निकायको एजेन्सी र प्रहरीले चासोपूर्वक सकारात्मक प्रतिक्रिया दिएको सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिम्सिनाले भनेका छन्। यदि सुपर्दकी सन्धिको कारणले जटिलता भए पनि भारतमा उनी पक्राउ परेर सजाय पाउनु पनि उपलब्धि हुने उनी बताउँछन्।
चासो देखाएका छन्, यसमा चासो देखाएका छन्, किनभने अरू बेला जस्तो ज्यान केसमै त अलिकति फौजदारी न्याय त वर्ल्ड वाइड, ज्यान केसमा त जहाँ घटना घटाए पनि सम्बन्धित मुलुकले सहयोग गर्नुपर्ने कुरा त आउँछ नै। नेपालमा अपराध गरेर नेपालीहरू गएको हकमा उसले 100%, इन्डियन पऱ्यो भने चाहिँ उहाँहरूको आइहाल्छ, तर एकदम आधिकारिक रूपमा ह्यान्डओभर गर्ने कुरा चाहिँ छैन। तर उनीहरूले यसको हकमा चाहिँ आपराधिक पृष्ठभूमिकै मान्छे भएको हुनाले कि हामी नि उता पनि धेरैवटा मुद्दा छ, कारवाही चलाउँछौँ र तपाईँहरूलाई यता एरेस्ट भएको जानकारी गराउँछौँ भनेका छन्। त्यसो भयो भने पनि एक किसिमको जहाँ भए पनि अपराधी पक्राउ पर्नु त ठुलो कुरो हो नि।
यो घटनासँग मिल्दोजुल्दो सुनसरीको देवानगञ्जमा वैशाख 1 गते भएको गोली प्रहारका घटनाका आरोपीहरू भारततर्फ नै फरार भएको अर्को उदाहरण छ। देवानगञ्ज गाउँपालिका 2 मा गोली प्रहारबाट 21 वर्षीय शिवकुमार मेहता गम्भीर घाइते भएका थिए। यो घटनामा पनि भारतीय प्रहरीको फरार सूचीमा रहेका समूहले गोली प्रहार गरेको अवस्था छ। गोली प्रहार गर्ने 3 जनाको समूह हालसम्म पक्राउ पर्न सकेका छैनन्। र अन्त्यमा यी घटना घट्नुभित्रको अर्को रोचक पक्ष भनेको दुई देशबीचको नाता सम्बन्ध पनि हो। नेपाल र भारतका सीमावर्ती क्षेत्रका बासिन्दाबीच नाता सम्बन्ध छ। यो सम्बन्धलाई कतिपय अपराधीले दुरुपयोग गर्दै आएका छन्। अपराधीले नातेदारका घरलाई आश्रयस्थल बनाइरहेका छन्, जसको एउटा उदाहरण यो घटना पनि हो। नेपाली सीमा गाउँ सहरका अधिकांश मानिसको नाता सम्बन्ध सीमावर्ती भारतीयसँग जोडिन्छ। नाता सम्बन्धले यही आवरणमा अपराधीलाई लुक्न र अपराध गर्न सजिलो बनाइरहेको हाम्रो ठमाइ छ। यति भन्छौँ आज। हाम्रो भिडियो कस्तो लागिरहेको छ तपाईहरुलाई कृपया सुझाव कमेन्ट मार्फत गर्नुहोला। धन्यवाद।